25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु। त्यति बेला के भएको थियो? यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन। हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ। नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको वोज त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन। अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि। यसरी कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु। त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ। त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।
के छ भने यी पनि तपाईँले बर्न सम्बन्धी घटना भयो भने तपाईँ नर्भिकले अरूले लिँदैन, बर्न हस्पिटलै जानुपर्छ किर्तिपुर। यो मलाई पनि थाहा थिएन, मेरो पनि घरमा एउटा घटना घट्यो गएको साल ठ्याक्कै यस्तै। हामीले बिरामी यहाँबाट चाहिँ नर्भिक लग्यौँ, हामी यहाँ लिँदैनौँ भनेपछि पो मैले थाहा पाएँ कि बर्न हस्पिटल चाहिँ किर्तिपुरमा रहेछ। मलाई त त्यहाँ छ भन्ने पनि थाहा थिएन। अनि हाम्रो बिरामी हामीले त्यहाँ लग्यौँ। यो चोटिको घटनामा पनि जसरी बिरामीहरू यहाँ ल्याइयो, आम नागरिकले चाहिँ अहिले मैले भनेको कोणबाट टिका टिप्पणी गरेको पाइएन, किनभने सायद उनीहरूलाई पनि जुन मैले आफ्नो बारेमा भने अनभिज्ञता वा उनीहरूलाई थाहा थिएन कि, त्यसकारण अब यिनीहरू त फेरि कथित भिआई पनि भए, मन्त्री पनि भए, सबै सुविधाहरू सम्पन्न व्यक्तिहरू भए, प्रभावशाली व्यक्ति पनि भए, उडेर अब गिरिजै यहाँबाट चाहिँ स्काई भ्यान चढेर सिङ्गापुर गएका थिए। अब गिरिजालाई रुङ्न उनकी छोरी गएकी थिइन् सुजाता, पर डे कति हो अहिले मैले रकम बिर्सेँ, $7,000 हो कि कति सिङ्गापुर डलर खर्च गरेर गाडी एउटा पनि लिएकी थिइन् उनले भन्थे। त्यसरी लुटेका छन् उनीहरूले। अनि यस्तासँग आफ्नो तुलना अथवा सर्वसाधारणकोले पाएको अवसर सुविधासँग तुलना गर्यो भने त बेकारमा रोग मात्रै लाग्छ। यस्तो कुरा के अर्थ हुन्छ? उनीहरूको राज्य हो, उनीहरूका सुविधाहरू उनीहरू भोग गर्छन्, मार्छन्। अब केपी ओली एउटैले मात्रै उपचारको लागि 30 करोड लिइसके अहिलेसम्म भन्ने छ। माओवादी एउटैले क्यान्टोनमेन्टको नाममा भन्नु पऱ्यो 20 अरब लियो।
41 अर्ब भनेर त त्यही पार्टीबाट गएका नेताले भनेको एउटा सानो भिडियो क्लिप सामाजिक सञ्जालतिर छ।
अब यस्तो किन होला, उनले किन होला, उसले यति सहयोग किन पायो, यो आशा चपुइनेले त्यहाँबाट कति लिन्छन्, त्यसको त्यहाँबाट 30 लाख नलिने त मान्छे नै छैन। सबै सुविधा उनीहरू सांसद छन्, मन्त्री छन्, धनी छन्, सम्राट छन्, सबै कुरा छन्, तर सबै इभन ऊ सबैभन्दा सानो कलम 1200 कि कति सयको माकुने एकचोटि वीर अस्पतालमा गएर भर्ना भएका छन्, त्यो पनि त्यो राज्यबाट लिएका छन्। अनि के यसमा विष्णु पौडेलले योले त्यहाँबाट आए हेलिकप्टर चढे भन्ने कि विषयवस्तु हुन्छ र? यिनीहरूको राज्य हो, उनीहरू खुसी गर्छन्
होइन, उनीहरूले अब उपचारका लागि आवश्यक पर्दा हेलिकप्टर चढुन्, जेटै चढुन्, त्यो कुरा रहेन। तर यदि त्यहाँ सर्वसाधारण परेको भए के हुन्थ्यो? दोस्रो, अहिलेसम्म यो जलनसँग सम्बन्धित अथवा न्यूनतम यत्रो वर्षसम्म शासन सत्तामा यिनी राजनीतिक दल रहँदाखेरि ओहो यस्तो भवितव्य भइहाल्यो भनेदेखि चाहिँ हामी यो त काठमाडौँ पछिको ठुलो सहर हो, विराटनगर पोखरा भन्ने ठाउँहरू जहाँ चाहिँ हामी पर्यटकहरूलाई आकर्षित गर्न कार्यक्रम गर्दैछौँ भने त्यस्ता खालका भवितव्यमा हामीले कथम कदाचित यो भएमा यो गर्न सक्छौँ भनेर रोक्न सक्ने एउटा संयन्त्र त तयार गरेर रहेनछ नि त भन्ने लाग्यो नि डाक्टर साहब।
होइन? अब त्यो त त्यहाँ मात्रै होइन, काहीँ पनि केही पनि। जस्तो यो पेट स्क्यान सम्बन्धी एउटा मेसिन हुँदो रहेछ, निकै महँगो, 80 करोड जति पर्दछ त्यसलाई। त्यो मेसिन चाहिँ नेपालमा जम्मा दुईवटा मात्रै रहेछ, एउटा दुर्गा प्रसाईको बिएनसी हस्पिटल झापा, अर्को यहाँ ठ्याक्कै मलाई यहीँ भन्ने काठमाडौँमा त्यो सरकारीमा छैन, निजीमा छ, त्यो एउटा हस्पिटलमा छ।
निजीमै
त्यो पनि क्लियर यो भन्न सकिएको छैन। तर यहाँ एउटा कुण्डलिनी हस्पिटल कि के भन्ने छ अरे यहाँ निजी क्षेत्रको कतै एउटा, यो मण्डीकाटारतिर कतै त्यहाँ एउटा छ अरे, त्यहाँ एउटा छ होइन। तर त्यत्रो महँगो चाहिँ मेसिनलाई कसरी चाहिँ निजी क्षेत्रमै भए पनि प्रवर्धन गर्ने भनेर दुर्गा प्रसाईलाई अलिकति थम्सअप गर्नु त कता हो कता, तपाईँ देखिरहनु भएको छ दुर्गा प्रसाईको हालत। तपाईँ भन्नुहुन्छ अब यस्तो चाहिँ पहिल्यै गर्नुपर्ने व्यवस्था गर्नुपर्ने, प्राप्त पूर्वाधारलाई त अलिकति कसरी बचाउने भन्ने नीति सरकारसँग छैन, अझ दुरुत्साहन गर्छन् भने अनि यस्ताले तपाईँले भने जस्तो कुरा होला र हाम्रो देशमा त्यो सम्भवै छैन, कल्पनै नगर्नु। सानोतिनो अहिले ऊ मेलम्ची फुट्यो, अब कसरी त्यसलाई के त्यो केही छैन, ऊ विद्युत विभागलाई दोष लगाइदिए, अब विद्युत विभागलाई मुख खोलेको छैन, उसकै कारणले हो कि अब भवितव्य हो कि कसरी भयो त्यो के। त्यस कारणले यो यस्तो समन्वयात्मक विकास, अब मैले भन्ने गरेको छु नेपालको जुन विकासको मोडल छ, विकासको मोडलै बदल्नुपर्छ अब हामीले, नत्र हुँदैन हाम्रो यहाँ। यसरी एउटाले ढलले खन्ने अनि खानेपानीले पुर्ने, फेरि
यहीँ काठमाडौँमा त्यो अब बबरमहलमा कत्रो ताण्डवै देखियो त्यहाँ।
अनि यो त यस्तो कुरा त के विषय प्रवेशै छैन नि यहाँ त।
विद्युत प्राधिकरणले कतातिर यसो प्वाल बनाइदिएको रे त्यो पाइपमा, अब कति त्यहाँ कतिको कति क्षति भयो सर्वसाधारणको बिचरा।
त्यो भएको हुनाले अब त्यस्तो किसिमको अलि ब्याकअपमा के राख्ने, दीर्घकालीन के हुने, अल्पकालीन के हुने, जो लक्षित समूह को हुने, त्यसको तालिमको व्यवस्था कसरी गर्ने, त्यस्तो किसिमको सोचाइ हाम्रो देशमा छ र भने। यो त खालि अब त्यहाँ ए मन्त्रीज्यूलाई रुवाबासी भयो होला, त्यहाँ हेलिकप्टरले हेलिकप्टरले भन्ने बोला, थपकन हेलिकप्टरले सुइँ आए, राज्यको ढिकुटीबाट गइहाल्छ।
48 घन्टासम्म आइसियुमा राख्नुपर्ने भयो भन्दा
त्यो राख्ने कुरा अर्कै भयो, खालि ल्याउने कुरा रेस्क्युको कुरा होइन। उनलाई त्यहाँ अरू सर्वसाधारण भए अब भर्ना पनि पाउने थिएन त्यसले
ती उतैतिर अहिले थामथाम थुमथुम गर्थे। यत्तिको हाई केयर जे नि ज्यान त ज्यानै हो, सर्वसाधारणको पनि उहाँहरूको पनि, कसैलाई पनि त्यस्तो त नपरोस्, तर कसैले चाहिँ उच्च प्राथमिकता पाउने, कसैले भुतु भुतु मरिहाल्नु पर्ने।
होइन। त्यतातिर त बहस गर्ने मैले देख्दाखेरि समय नै भएको छैन, किनभने सर्वसाधारण ज्यानको महत्त्व के छ र? अब माओवादीकै त्यत्रो लडन्त भिडन्त भयो, आखिरी माथिल्लो तहको मान्छेलाई त त्यसले छोएन। एक दुईजना आकल झुक्कल परेको भए कुन्नी, नत्र भन्ने केन्द्रीय स्तरको त नेतै परेको छैन त्यहाँ, चार पाँचजना पऱ्यो र ल। अब ठुला नेता समेत दिल्लीमा बसेर ए पन्जाब भनेका छन्, बम्बे भनेका छन्, नोइडा भनेर तपाईँ देखिरहनु भएको छ नि। अनि जनयुद्ध लड्नेहरू अहिले उनीहरू कहाँ छन् त? त्यो वर्गीय राज्यमा वर्गीय समाजमा हुन्छ नै यस्तो।
त्यही वर्ग मुक्ति भने अहिले आएर त्यो त हिंसा थियो खासमा भनेर उनीहरूले स्वीकार्न लागेको परिस्थिति छ। यस्ता खालका कुरामा डाक्टर साहब कि स्थानीय तहले हेर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने कतिपय कामहरूमा अब्जेक्सन एउटा कोणबाट छ। काठमाडौँका कुराहरू हामीले पटक पटक गरिराखेकै छौँ। यी दरबार मार्गमा ग्रेनाइट बिछ्याउने विषयलाई पनि लिइरहेको छ। र अहिले जे खालका रेकर्डहरू आइरहेका छन् कि बालेन शाहलाई बरु रेणु दाहालले पो पछि पारिन्, कस्तो खालको विकास गरेको छ भरतपुर भन्ने खालको प्रश्नहरू गरिरहेको छ।
त्यो मैले भनिसकेँ, यो विकास भनेको नेपालमा सडक निर्माण, सडक विस्तारलाई यहाँका मान्छेले विकास भनेका छन् होइन। यिनीहरू त्यहाँभन्दा परतिर विकासको मोडल यिनीहरूलाई थाहै छ जस्तो लाग्दैन मलाई, किनभने सुपठित व्यक्ति माथि नेतृत्वमा हुँदैन, उसँग चाहिँ कुनै स्वप्नशीलता पनि हुँदैन, केही पनि हुँदैन होइन। त्यो एउटा काम चलाउ जागिरे जस्तो राज्य व्यवस्था, राजनेताहरू र चाहिँ समाज व्यवस्था हामीले पाएका छौँ, हामी जम्मैले देखेकै छौँ। तर यो सडक विस्तारलाई नै विकासको मोडल मानेर हेर्ने हो भने तिन चारजना मान्छेले चाहिँ नेपालमा राम्रो विकास गरेका छन्। एउटा महेश बस्नेतले यहाँ भक्तपुर गरेका छ, त्यसपछि रेणु दाहालले चितवन गरेकी छिन्। अब म पुगेको छैन, तर धनगढीमा गोपी हमालले पनि गरेको भन्ने छ। त्यसपछि चाहिँ बिस्तारै यहाँ चिरिक बाबु ललितपुर र भक्तपुर नगरपालिका अनि बालेन शाह जम्मा यतिले केही कुछ प्रयास गरेको मानेका छन्। भक्तपुर पनि अत्यन्त दुर्गन्धित सहरमा त्यो हनुमन्ते खोला हेर्दाखेरि त त्यतिको फोहोर र दुर्गन्धित त मैले विश्वमै कहीँ देखाएको छैन। नयाँ दिल्लीमा होला बरु होइन, नत्र भने त्यतिको फोहोरी र दुर्गन्धित खोलो मैले संसारमै कहीँ देखाएको छैन। तथापि भक्तपुरको सरसफाइलाई चाहिँ मान्छेले सराहना गरेका छन्। त्यस कारण यो भक्तपुरले दिन थालेको मोडल थियो, तर त्यो मोडललाई न ललितपुरले न काठमाडौँले कसैले पनि पछ्याएन। पछिल्लो कालमा चाहिँ चिरिक बाबु त्यहाँ देखा परे। वास्तवमा त्यो नेपालको युरोप भन्दा रहन् त्यो ललितपुरको यो वेस्टर्न साइडको जुन यो जाउलाखेल पश्चिमपट्टिको जुन शान्ता भवन इत्यादिको जुन क्षेत्र छ त्यसलाई चाहिँ नेपालको युरोप भन्दा रहेछन्। अब त्यसपछि यहाँ बालेन शाहले यो ग्रेनाइट बिछियाको इत्यादि कुरा पनि अहिले चाहिँ बहसमा आएको देखिन्छ। बिहान मेरो एउटा क्यानाडाको साथीसँग कुरा भइरहेको थियो, उनले भन्दै थिए मैले चाहिँ टोरन्टो पनि हेरेको छु र न्युयोर्क पनि हेरेको छु, दुवै सहरमा चाहिँ ग्रेनाइट ओछ्याइएको पाइँदैन। यस्तोमा बालेन शाहले त्यो गरेको हो भने मलाई एकदम बालेन शाहको हिम्मत राम्रो लाग्यो भन्दै थिए तिनले होइन। अब म यसमा बालेन शाहको हकमा चाहिँ के भन्न चाहन्छु भनेदेखि काठमाडौँ नगरपालिकासँग चाहिँ चाहिने भन्दा नि बढी बजेट छ। मैले सुनेको गत आर्थिक वर्षमा 34% पनि यिनीहरूले बजेट खर्च गरेनन्, त डङ्गुर छ पैसा त्यहाँ। कि विद्यासुन्दर जस्तो त्यसलाई ब्याजमा लाउनु पर्यो र ब्याज खाएर बस्नु पर्यो। अनि यस्तो कोभिड टाइपको भइपरि आयो भनेदेखि काठमाडौँ बाहिरकालाई हामी हेर्न सक्दैनौँ भन्नु पर्यो, आफू सोल्टीमा गएर सुत्नु पर्यो, कि त्यस्तो निर्लज्ज मेयर हुनु पर्यो। नभए अलिकति चाहिँ घुम्टो मात्रै लगाएको मेयर मात्रै भयो भने त उसले त उपलब्ध साधन स्रोतहरू त प्रयोगमा ल्याउनै पर्ने देखिन्छ। त्यो अन्तर्गत बालेन शाहले चाहिँ ग्रेनाइटको कन्सेप्ट त्यहाँ ल्याइराखेका छन् र मलाई लाग्छ त्यो नेपालकै चाहिँ मोडल। आखिरी त्यस्तोमा ग्रेनाइट जस्तो चाहिँ महँगो संरचनामा किन पैसा गरेर खर्च गर्ने, आखिरी त्यो त खुट्टैले टेक्ने हो भन्ने हो भने थुपारिरहेर ब्याजमा लगाएर चाहिँ फेरि के गर्ने त? कि त्यो पैसा माथि पठाइदिनु पर्यो सिंहदरबारको कोषमा, त्यहाँबाट पनि नेपाली जनतालाई के हुने हो र? वीर अस्पतालको अनुहार त्यही हो, टिचिङ हस्पिटलको कुरा मैले अघि गरि नै हालेँ। अब ठाउँ ठाउँमा बिरामीहरूलाई कसरी उपचार गर्ने के गर्ने भन्नेमा त कोही पनि संवेदनशील छैन, आफूलाई भए भइगयो। कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य बनाएको छैन। जसरी पनि यहाँ पढ्ने लेख्ने ज्ञान प्राप्त गर्ने, युरोप जाने अमेरिका जाने, यही हो नेपालीको सपना अहिले आएर। अब ट्रम्पले धनक दिएपछि चाहिँ अलिकति यिनीहरूको चेतना आउँछ कि त्यो म भन्न सक्दिनँ, तर यिनीहरूको सपना त आफ्नो देश होइन नि त।
आफ्नो देशलाई गाली गर्ने, अर्काको देशमा आफ्नो देशलाई अर्काको देशलाई बनाउने, हाम्रो त आजसम्म भएको यही छ। नेतृत्वले यसलाई चाहिँ राम्रोसँग सोचेर यसरी हुँदैन, मुलुकलाई औद्योगिकरणले जानुपर्छ, कृषि उपजको व्यवसायीकरण हुनुपर्छ, तालिमको व्यवस्था हुनुपर्छ, व्यावसायिक शिक्षा दिनुपर्छ, वैज्ञानिक शिक्षा दिनुपर्छ, प्राविधिक शिक्षा दिनुपर्छ र त्यसको लागि राज्यले के फेसिलिटेसन गर्नुपर्छ, हामीहरू तत्पर छौँ, तपाईँहरू आत्तिनु पर्दैन, देश छोड्नु पर्दैन भन्दै भन्दैन। उसले बजेटमै चाहिँ यो वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर शीर्षक छुट्याउँछ, भनेपछि जा भनेको भयो। त जबसम्म यस्तो नीति हुन्छ तबसम्म हामीले अपेक्षा गरेको त केही पनि कुरा पाइँदैन। कि गम्भीर कुरा गर्ने भने चाहिँ गम्भीर नीतिगत बहस विचार विमर्श गर्नु पर्यो। अब त्यो त हामीसँग सिस्टमै छैन, राइट म्यान राइट प्लेसै छैन यहाँ। अब जब त्यो हो भने त अब लथालिङ्गे देशको भत्तामुङ्गे चाला, जता जाला उतै खाला भने जस्तो छ यहाँ त।
त्यो एउटा कार्यक्रममा जुन खालको त्यो परिस्थिति देखियो त्यो पनि आयोजकको कमी कमजोरी अथवा मानवीय त्रुटि कसरी हेर्न सकिन्छ डाक्टर साहब त्यो?
त्यो प्राविधिक त्रुटि हो, किनभने त्यो झिरझिरेर बेलुन चाहिँ अब बेलुन अति प्रज्वलनशील तत्त्व हो त्यो। अब त्यो झिरझिरेले त्यसलाई टच गर्यो भने के हुन्छ भन्ने प्राविधिक ज्ञान, प्राविधिक सावधानी त्यहाँ भएन। मैले देख्दाखेरि भएको यति मात्रै छ। तर
तर यहाँ चाहिँ सञ्चार माध्यम के भनेर ताते अथवा सामाजिक सञ्जाल भनिरहेको छ, प्रधानमन्त्री जान नभ्याउनु भएको भएर अर्थमन्त्री पठाउनु भएको हो, त्यो बेलुन रूपी बम त्यस्तो खालको यो त छानबिन हुनुपर्छ, त्यहाँ त बेलुन मात्र हालेको थियो कि के के थियो, यी खालका कुराहरू उल्लेख गर्न थालेका छन्।
अब मलाई यही डर लागिरहेको थियो क्या, यिनीहरूले अब यही गर्छन्, यसमा पनि षड्यन्त्र भयो, विष्णु पौडेल भोलिको एमालेको सम्भावित नेता भएको हुनाले मार्न खोजियो भन्छन् भन्ने मलाई भित्र त लागि नै रहेको थियो। हाम्रो आँखाको अगाडि झिरझिरेले बेलुन चाहिँ फुटेको छ र त्यहाँ आगाको ज्वाला जस्तो त्यहाँ देखा परेको छ, अनि त्यहाँभित्र हाइड्रोजन नाइट्रोजन भन्ने कुरा कहाँबाट आउँछ त? मैले देखेँ सोसियल मिडिया कतिपयले षड्यन्त्र हो के के भन्ने, यिनीहरूको त कामै यही छ नि, सबै षड्यन्त्र। मदन भण्डारीको पनि षड्यन्त्र, अमर लाङको पनि षड्यन्त्र, वीरेन्द्रको पनि षड्यन्त्र, सबै षड्यन्त्रै षड्यन्त्र। अब
खैर यो छानबिनको विषय सम्बन्धित निकायले ध्यान दिनुपर्ने विषय, तर यो षड्यन्त्रकै कुराहरूभित्र अनि यो छानबिनकै विषयभित्र एउटा विषय चाहिँ अहिले पछिल्लो समय चर्चामा रहेको गिरिबन्धु प्रकरणमा राजेन्द्र पाण्डेले के भन्यो भने केपी शर्मा ओलीले 4 अर्बको त ब्रेकफास्ट गरेका छन्, सार्वजनिक अभिव्यक्ति उनको यो के हो डाक्टर साहब? कहिले कम्बोडियाको कुरा आउँछ, कहिले अब यस्तो
यो भनेर साथै हुँदैन। अब राजेन्द्रै पाण्डेको पनि अस्ट्रेलियामा कहाँ लगानी छ भनेर सुनिरहेको थिएँ मैले, पार लाग्छ र बाबु यस्तो कुरा? कुनै नेता यस्तो छैन जसले विदेशमा लगानी गरेको नभनेको होस्। त्यसमा राजेन्द्रै पाण्डेको पनि मैले अस्ति कहाँ नाम सुनिरहेको थिएँ होइन, यहीँ मनमोहन कलेज राजेन्द्रै चलाउँछन् भन्ने सुन्छु। अब भन्दिनलाई त के कुरा भयो र, जे भने पनि त भयो नि। यता वामपन्थी भन्ने, उता चाहिँ नर्सिङ होम चलाएर हिँड्ने मिल्दै मिल्दैन नि। सबै चाहिँ डबल स्ट्यान्डर्डका मानिसहरू हुन् नेपाली नेताहरू भनेका, कोही पनि समाजप्रति कमिटेड छैन होइन। अर्काले चाहिँ सुन्दरी प्रतियोगिता गर्यो भनेदेखि कालो मोसो दल्नुपर्छ भनेर हिँड्छन्, आफू चाहिँ ब्युटी पार्लरमा 4 घन्टा व्यतीत गर्छन् र आफ्ना छोरीहरूलाई चाहिँ सुन्दरी प्रतियोगितामा अमेरिका पठाउँछन्। अब यस्ता जाबाको के कुरा गर्ने बाबु?
प्रचण्डको राजावादीसँग हिमचिम बढेको छ भनेर प्रदीप गेवालीले भनिरहेका छन्, त्यस्तै होला कि अथवा अहिले आक्षेप लगाउन लगाइएका तर्कहरू
होइन। अब ओलीलाई पनि त भन्थे नि त हिजो, ओली एक नम्बरको राजावादी हो, हिन्दूवादी हो, सङ्घीयता खान्छ, किनभने नारायणजी दरबारको अगाडिपट्टि कार्यक्रम गरिरहेछ, सबै कुरा भन्थे। पछि त्यही ओलीसँग गएर चाहिँ गठबन्धन गरेर प्रधानमन्त्री भए। अब यस्ताको पनि
अहिले पनि अब वर्षमान पुन भनिरहेछन् संविधान मन परेको छैन ओलीलाई, संसद विघटन गर्न खोज्दैछन्, यी खालका कुराहरू गरी। प्रचण्ड स्वयंले त यो संविधान फेरि च्यात्न खोजिरहेछन्, उति बेला नि मन नपराएकै हो ओलीले त, यी खालका।
अब के गरौँ त बाबा हामी? उनीहरू चित्त बुझ्दा थपकन घाँटी जोड्छन्। जस्तो देउपाकै कुरा गर्दाखेरि एक समयमा देउपाले चाहिँ प्रचण्डको टाउकाको मूल्य तोकेर आतङ्ककारी घोषणा गरे। अब पछिल्लोचोटि उनीहरूले नै घाँटी जोडे। अहिले पनि प्रचण्डको प्रहारको निशाना भनेको ओली छन्।
घुमाएर चाहिँ शेरबहादुरलाई बचाउ गर्छन्। अब त्यो के कारणले भन्ने कुरा जम्मैलाई थाहा छैन र भने नि। उही त्यो एउटा अब्राहम लिङ्कनको एउटा उखान छ नि, केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ अरे क्या, होइन? केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिए तापनि सबै मान्छेलाई चाहिँ सधैँभरि मूर्ख बनाएर न सम्भव हुँदैन अरे क्या।
सधैँभरि
अब नेपाली नेताहरूले जति भने पनि नेपाली जनतालाई योभन्दा बढी मूर्ख बनाउन यिनीहरूले सक्लान् जस्तो मलाई लाग्दैन क्या।
अहिलेसम्म मूर्ख अब मूर्ख बनाउन सक्दैनन् भनौँ भने डाक्टर साहब, जस्तो पछिल्लो केही प्रकरण हेरौँ नेपाली काङ्ग्रेसभित्र देखिएको, ऊ लोकतन्त्र भन्छ, यो चाहिँ नि यी अहिले लोकतन्त्रका यी आधारभूत विशेषताहरू आवधिक चुनाव लगायतमा चाहिँ नि ए ल भन्छ, अभिव्यक्तिमा पनि भन्छ। अब अहिले बाहिर आएको चर्चा चाहिँ के छ भने नेपाली काङ्ग्रेस चाहिँ 84को चुनावपछि मात्र स्थानीय तहको चुनाव गराउने र पार्टीको महाधिवेशन जुन हो कि 5-5 वर्षमा गराउनुपर्छ भन्ने, त्यो पनि अब 84को चुनावपछि गर्ने यी खालका कुराहरूमा गइरहेछ भन्ने खालको तर्कहरू बाहिर जे आइरहेका छन्। नेताहरूले जे चाहँदाखेरि त्यही हुने, लोकतन्त्रलाई जसरी मोडिफाई गरिदिन पनि मिल्ने हो डाक्टर साहब, यो संवैधानिक प्रावधानमा टेक्न पनि मिल्ने हो यो?
पटक्कै मिल्ने होइन। जस्तो अघि संविधान खाइदिए, मध्यावधि गरे, फेरि ओलीले तोडफोड गर्छन् भन्ने जुन प्रसङ्ग निकालियो नि, त्यसपछि मान्छेले यसलाई चाहिँ नकारात्मक भाष्य खडा गरेका हुन् के। अब विधिको शासन भनेको विधिमा भएको व्यवस्थालाई उल्लङ्घन गर्न नपाइने कुरा हो, त्यसलाई रुल अफ ल भनियो। तर यहाँ चाहिँ रुल अफ ल छैन अरे, रुल इन लज छ अरे क्या। प्रशासकले जे चाहे, जस्तो संवैधानिक, जस्तो ओलीकै अघि कुरा आयो नि त। अब ओलीले चाहिँ मध्यावधि जो घोषणा गरे संविधानको कुनै धारामा पनि छैन छ त।
छैन।
एटर्नी जनरल त्यहाँ हुन्छ, अरू कानुनी सल्लाहकार, अझ केपीका त कानुनी एक दुईजना लाउरेहरूलाई कानुनी सल्लाहकार बनाएर पनि राखेका थिए उनले। तिला
नजिकका त तत्कालीन सुभाष नेम्वाङै थिए त्यति बेला।
अब होइन, आधिकारिक मैले ठाउँको कुरा गरेको, कानुनी सल्लाहकार भनेको त आधिकारिक ठाउँ भयो नि त। अब सुभाष त कानुनवेत्ता हुन् तर आधिकारिक त भएनन् होइन, उनी खालि एउटा सांसद मात्रै भए। तर दलभित्र चाहिँ छलफल गरियो कि गरिएन भन्ने कुरा त फेरि आकर्षित भयो नि त। यस्तो गम्भीर स्थिति आयो, मध्यावधिमा जानु पर्ला जस्तो छ, के गरौँ भन्नेलाई त विचार विमर्शको विषयवस्तु त दल, त्यसकारण न दलीय व्यवस्था, नत्र त निर्दलीय भइहाल्यो नि। त्यसै लोकतान्त्रिक व्यवस्था, नत्र त तानाशाही व्यवस्था। अब अहिले पनि मैले सुने त्यहाँ प्रकाश शरण महतले तोकिएको महाधिवेशन तोकिएको समय हुँदै खुल्लम खुल्ला भनिरहेको छ उनले। अब उनीहरू नै लोकतन्त्रको गुड्डी हाँक्छन्। त यो उनीहरूको आचरणबाट विभिन्न किसिमका प्रवृत्ति हो। रवि लामिछाने भने पनि, मधेसवादी भने पनि, अरूवादी भने पनि जे गर्ने हुँदो रहेछ भन्ने कुरा त त्यहाँबाट आयो नि। यो जे गरेको पनि यो मूल भनेको चाहिँ यी ठुला दलहरू नै हुन्। उनीहरू चाहिँ जस्तो यही जे गरे पनि हुन्छ अन्तर्गत उनीहरूले पहिलो संविधान सभालाई असफल बनाए। वास्तवमा पटक पटक संविधान सभा कहाँ हुन्छ र, हुँदैन नि। त्यसपछि चाहिँ पहिलो संविधान सभाले जति पनि उपलब्धिहरू सेट गरेको थियो, दोस्रो संविधान सभाले त्यसलाई ओन गर्ने भन्ने चाहिँ उनीहरूले निर्णय नै गरे। दोस्रो संविधान सभाको पहिलो बैठकबाटै हो क्यारे उनीहरूले त्यसलाई चाहिँ ओन गर्ने भनेर निर्णय नै गरे। तर पहिलो संविधान सभाले दिएका रिकमेन्डेसनहरूमध्ये आधीलाई उनीहरूले उल्लङ्घन नै गरिदिएर मनपरी गरेर संविधान घोषणा गरे। अहिले संशोधन गर्ने भन्छन्। त्यसकारण मैले के भनेको भने समस्या संविधानमा छैन, समस्या संविधानलाई हेर्ने दृष्टिकोण र हामीले व्यवहार गर्ने आचरणमा छ। तपाईँ व्यवहार सुधार्नुहोस्, तपाईँलाई कुनै संविधानले पनि कुनै किसिमले अवरोध गर्दैन। जस्तो बेलायत, यो संविधान चाहिँ वेस्टमिनिस्टर प्रणालीबाट अनुप्राणित छ, त्यो भनेको बेलायत हो। बेलायतमा कुनै लिखित संविधानै छैन त, अनि केही पनि अवरोध भएको छैन त। अनि त्यहाँ संविधानै छैन, अनि कसरी चलिरहेछ त बेलायत? भनेपछि आचरणबाट चलिरहेछ। तपाईँ आचरण ठिक गर्नुहोस्, तपाईँलाई केहीले पनि अवरोध गर्दैन। जस्तो हाम्रा बाबु बाजेहरू, उनीहरू साक्षर पनि थिएनन्, लेख्न पढ्न पनि जान्दैनथे, तर कति विलक्षण थिए त उनीहरू। अहिले यो महाकुम्भको सन्दर्भमा मैले ती अनेक किसिमका भजनहरू, टिका टिप्पणीहरू सुने क्या मैले त्यहाँ। अब अहिले सोसियल मिडियामा नहेर्नुभन्दा पनि हुरुरुरु सामग्री आइहाल्छ। अब त्यहाँ सन्त तुलसीदास भने पनि, वेदव्यास भने पनि, रामायण भने पनि, महाभारत भने पनि, पुराणहरू भने पनि, अब यहाँ साथीहरू मुन्दुम भन्छन् होइन, मुन्दुमभित्रका कुराहरू भने पनि कुनै पढे लेखेका पिएचडी गरेका विद्वान थिए त तिनीहरू? साधारण हाम्रा पूर्वजहरू थिए, जे मनमा लाग्यो त्यो टिपोट गर्थे। तर यो रामायण महाभारतको कुरा गऱ्यो भनेदेखि जस्तो किसिमको सङ्गठित तरिकाबाट त्यो रचना भइरहेछ, जसरी चाहिँ पृथ्वी र आकाशको परिकल्पना गरिएको छ र त्यसका सिस्टमहरूको बारेमा जसरी, जस्तो यही ज्योतिष विद्या नै भन्नुहोस् न, कुनै वैज्ञानिकले गरे हो र त्यो त मकैको गेडा लडाएरै गरेको, ग्रहण लाग्छ भनेपछि लाग्छ त। अनि कसरी लाग्छ त त्यो? कसरी थाहा पाउँछ? हामी थाहा पाउँछौँ त त्यो? यत्रो पिएचडी गरेको छु त मैले। अनि भनेपछि पिएचडी नै गर्नु पर्दो रहेछ, पढ्नै पर्दो रहेछ, यो हार्डबाटै जानु पर्दो रहेछ भन्ने कुरा त होइन रहेछ नि त। मुख्य कुरा आचरण हो, नैतिकता हो, चिन्तनशीलता हो। कति कैयौँ केही मानिसहरूमा एउटा विलक्षणता पनि हुन्छ। त्यो जुन स्रष्टाहरूको मैले कुरा गरेँ त्यो विलक्षणताको कारणले अब जस्तो भनौँ न, अब यो वेद, चार वेदको कुरा गरौँ, अब त्यो आजको कुरा हो र त्यो, यो त मानव सभ्यताको आदिकालको कुरा हो।
हजुर।
त्यति बेर चाहिँ लिपिको विकास पनि भइरहेको थिएन। मुखाग्र त्यो पुस्ता टु पुस्ता गरेर त्यो हस्तान्तरित हुँदै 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 अब अहिले हेर्नु त म कहिलेकाहीँ भारतीय सभ्यताको नियति परिकल्पना गर्छु क्या। अब त्यहाँभित्र मुगलहरूको आक्रमण भयो, त्यहाँभित्र स्पेनिसहरूको आक्रमण भयो, त्यहाँभित्र फ्रेन्चहरूको आक्रमण भयो, त्यहाँभित्र ब्रिटिसहरूले 200 वर्षभन्दा बढी भारतमाथि शासन शोषण गरे। तैपनि त्यो भारतीय पद्धति र परम्परा अहिले नरेन्द्र मोदीलाई त्यही क्रेडिट दिइँदैछ। उनले चाहिँ great India again, great America again भने जस्तो मैले देख्दाखेरि त्यो एक खालको रेनेसा हुन गइरहेछ भारतीय समाजमा। अब एकातिर चाहिँ कट्टरपन्थी स्कुल अफ थटबाट नेहरू के अरे मोदी डेभलप भइरहेछन्, अर्कातिर विज्ञान र आधुनिकताको पनि कुरा गर्छन्। यतातिर सन्त महन्त जोगी महाकुम्भहरूलाई, यो नाङ्गा बाबाहरूलाई एउटा शक्तिको रूपमा उनी प्रस्तुत गरिरहेछन्, अर्कातिर चाहिँ एआई कन्फरेन्समा सहभागी हुन चाहिँ पेरिस पुगिरहेछन्। अमेरिकामा गएर चाहिँ पचासौँ हजार भारतीयहरूलाई भेला गरेर अमेरिकी राष्ट्रपतिलाई समेत 4 घन्टा चाहिँ सँगसँगै राखेर प्रभावित पार्न सफल भइराखेका छन्। हाम्रा यहाँका चाहिँ के गरिरहेछन् त?
You are great leader मात्र भनेन, यसो पछाडि आफू पछाडि बसेर कुर्सीमा एउटा रेस्पेक्ट पनि दिए। अमेरिकन राष्ट्रपतिले भारतको प्रधानमन्त्रीलाई देख्यौ भनिरहेका छन् अहिले।
अब हाम्रा यहाँ लगेर भ्रमण भनेपछि मरिहत्ते, यिनीहरूको जीवनको लक्ष्य नै भ्रमण छ। त्यो भ्रमण पनि त्यही एउटा भारत भ्रमण गरेर पवित्र हुने भन्ने यिनीहरूको चाहिँ मनसुवा थियो, त्यही पनि चाहिँ पूर्ति हुन सकेन। अब यसमा रोएर समस्याको समाधान हुँदैन। किन हामी यो ठाउँमा आइपुग्यौँ यो हो नि त। जस्तो त्यही अमेरिकामा चाहिँ राजा वीरेन्द्रको भ्रमण हुँदा, त्यही युकेमा राजा महेन्द्रको चाहिँ भ्रमण हुँदाखेरि राजपरिवार ल्याएर घुँडा टेकेर ढोगेको हेर्दैन सोसियल मिडिया यिनीहरू। हिजो एउटा लाउके क्रान्तिकारी फेला परेको थियो त्यहाँ, तपाईँ राजाको बढी कुरा गर्नुहुन्छ भन्दै थियो, कहाँ थाहा पाइस् तैँले यो कुरा भने मैले, होइन मैले होइन भन तोकेर भन न कहाँ थाहा पाइस् यो कुरा। मेरो त सबैको बारेमा एउटा क्रिटिकल एप्रोच हुन्छ, राजाका बारेमा आफ्ना दृष्टिकोण छन्, तिमीहरू बेइमान हौ, यसमा मलाई भन्नलाई केही हेजिटेसन नै छैन। कम्युनिस्ट भनेर त्यसमा तिमीहरूको ठगी हो, तिमीहरूको कोही पनि कम्युनिस्ट छैन नेपालमा। डेमोक्रेट भन्ने पनि ब्रान्डिङ मात्रै हो, तिमीहरूको डेमोक्रेटिक आचरण छैन। डेमोक्रेट हो भने डेमोक्रेटिक आचरण गर, कम्युनिस्ट हो भने कम्युनिस्ट आचरण गर। तर राजाले बरु चाहिँ अलिकति केही गरेको देखिन त मेरो विचारमा नेपालको वामपन्थ भनेको चाहिँ मोनार्की हो भन्ने मैले। वामपन्थ भनेको त देशभक्ति हो, यो देशलाई जोड्ने, यसको पूर्वाधार खडा गर्ने, कल कारखाना खोल्ने वामपन्थी नभएर यो बन्द गर्ने अनि यसलाई तोड्नुपर्छ भन्ने वामपन्थी हुन्छ र? त्यति मूर्ख म छु र? तिमीले जति मूर्ख बनायो बनायो, अब सम्भव छैन बाबु, तिमी ठुल्ठुलो कुरा नगर, तिमीहरू भने जस्तो मान्छे होइनौ भने मैले हेर्न लायकको अनुहार पारेर त्यहाँबाट सुइकुचा ठोक्यो। अब यस्ता फटाहरू त चोक चोकमा भेटिन्छन्। अब यिनीहरूले कहिलेसम्म ठग्न सक्छन् ल भन्नु त?
अघि उखान भने जस्तो क्या अब्राहम लिङ्कनको, केही व्यक्तिलाई सीमित समय मूर्ख पार्न सकियो भने पनि सबै व्यक्तिलाई सदाकाल मूर्ख पार्न सम्भव छैन।
केही बेर ठग्ने
अब हामी त उठिसक्यौँ, जागिसक्यौँ।
बुझाइमा चाहिँ कतिको परिवर्तन छ त डाक्टर साहब? त्यो हामीले उठाउँदै गर्दा, जगाउँदै गर्दा ती व्यक्तिहरूमा तपाईँले भेट्नुभएको मान्छेको जस्तै सोच अझै पनि छ कि?
अब यसमा पनि कस्तो भयो भने, जस्तो अब मैले आफूले आफूलाई त भन्नु नहुने हो, तर कहिलेकाहीँ प्रसङ्ग पनि आउँछ। 10-15 वर्ष अगाडि हामीहरूसँगै मान्छेहरू बोल्न पनि ततर्किन्थे। अब अहिले हामीले आफूतर्फ आकृष्ट भएका शुभचिन्तकहरूलाई भने जति समय दिन नसक्ने स्थिति हुँदा मुखमा मास्क लाएर हिँड्नुपर्छ कि भने जस्तो स्थिति भइसकेपछि हाम्रा कुराले मान्छेलाई अलिकति आकर्षित गराएको र यी कुराहरूमा केही न केही अन्तर्वस्तु भएको ठान्ने पङ्क्ति बन्न थाल्यो भन्ने कुरा त देखियो नि त। अब यतापट्टि चाहिँ रवि लामिछानेको कुरा गर्दा, ठुल्ठुला नेताहरू हारेको कुरा गर्दाखेरि यिनीहरूलाई थप्पड दिन थालेको पनि त देखियो। अब दुर्भाग्य के भयो भने यिनै रवि लामिछाने इत्यादि भन्नेहरूले पनि ती परिवर्तनका सङ्केतहरूलाई व्यवस्थापन गर्न नसक्नु र पुराना दलहरूको जस्तै त्यसलाई पनि चाहिँ आफ्नो वैयक्तिक फाइदामा दुरुपयोग गर्नु चाहिँ हाम्रो दुखान्त भयो। यसको मतलब यिनीहरूले जे गलत गरिरहेछन् त्यो गलतको विरुद्धमा औँला उठेको छैन भन्ने कुरा चाहिँ औँला उठिरहेछ, मानिसमा हिम्मत बढेको छ। यो औँला उठाउने र हिम्मतिलो हुने ढाडस दिने काममा हाम्रा आवाजहरूले पनि भूमिका खेलेका छन् भन्ने चाहिँ लाग्छ। कतिपय साथीहरूले त्यसलाई चाहिँ लेखेर बोलेर व्यवहार गरेर पनि हामीसँग ऐक्यबद्धता जनाएका छन्, तर यसलाई अझै सार्थक र परिणामदायी पार्न चाहिँ किनभने जस्तो अब वस्तु भनौँ न, भारतमा केजरीवालले अलिकति लक्षण देखाएका थिए होइन, त्यो ठगी रहेछ भन्ने कुरा बुझिसकेपछि तिनलाई डाँडा कटाइदिए, तर 10 वर्ष त परिवर्तन चाहनेहरूको भावनामाथि घात भयो नि त। अब यहाँ पनि त्यही कुरा भयो। यहाँ रवि लामिछानेहरूले अलिकति एउटा सङ्केत ल्याएका थिए, तर उनीहरूले जस्तो किसिमको हरकत गरेर जहाँ लगेर त्यो चिजलाई चाहिँ दुरुपयोग गरिदिए। अब त्यो केजरीवाल जतिको पनि ठगी गर्न सकेनन् यिनीहरूले, तर त्यो त परिवर्तनको चाहना हो, त्यसलाई उनीहरूले चाहिँ दुरुपयोग गर्न पाउँदैनन् भन्ने मेरो अहिले पनि उनीहरूमाथि खबरदारी छ। खबरदार तिमीहरू यसलाई दुरुपयोग गरौला। अब उनीहरूले चाहिँ दुरुपयोगको बाटो नै आफूलाई अगाडि बढाएर यसलाई विसर्जन गरिदिने हुन् कि इतिहासबाट सिकेर अब सम्हालिने हुन्, त्यो चाहिँ म भन्न सक्दिनँ। तर यो एउटा ज्वलन्त प्रश्न हो र यो प्रश्न उठाइदिने आवाजमा हाम्रो आवाज पनि कुनै न कुनै रूपमा समाहित छ र हामी जम्मै मिलेर यसलाई सार्थक र सम्भव बनाउनु पर्छ। बनाउन सकिएन भने पनि निरन्तर लागिरहनुपर्छ। हिजो मेरो एकजना प्रोफेसर थिए, मेरो मेसेन्जरमा एउटा कमेन्ट उनले पठाएको रहेछ, तपाईँ अलिकति हतप्रभ जस्तो मैले देखेँ, त्यो होइन, समाजलाई परिवर्तनमा त लानै पर्छ, तपाईँ अविचलित भएर चाहिँ लागिरहनुपर्छ भन्ने उहाँले चाहिँ त्यसमा रिमार्क पठाउनु भएको रहेछ। क्या भने चाहिँ हामी लागिरहनुपर्छ, समाजलाई गुणग्राही र एउटा समृद्धिको दिशातर्फ हामीले अघि बढाइरहनुपर्छ। हतप्रभ हुनु हुँदैन, निराश हुनु हुँदैन, सजिलो छैन। यसले अनेकौँ अब चुनौतीहरू बेहोर्नुपर्छ होइन। अब यो अहिलेको नेतृत्वलाई त्यही कारण हामी अन्डरमाइन गर्दैनौँ नि, उनीहरूले ठुलो त्याग बलिदानबाट आजको परिवर्तन हात पारेका हुन् नि। तर आजका परिवर्तनलाई उनीहरूले जे गर्छु भनेर चाहिँ जेल गरेका थिए त्यसको लागि रहेनछ, आफ्ना लागि रहेछ भन्ने कुरा चाहिँ नाङ्ग्यो। छोरी बुहारी स्वास्नी हिजो पछिल्लो पटक बाबुरामले आफ्नो पार्टीको महाधिवेशन गर्दा पनि छोरीलाई नै अगाडि सारे भनेपछि पढेर त हुँदो रहेछ नि त।
कत्रो हम्मे हम्मे शपथ ग्रहण गराउनै चुप लाग्नुहोस् भनेका छन्, अनेक गरेका छन्, तैपनि त्यहाँ आवाज दबिएन भन्न त भनिरहेका छन्। 23 वर्षकोलाई हामीले लिएर आइरहेका छौँ, राइट टु रिजेक्ट आइरहेका छौँ, खै अरूले भन्दैछन्।
काहीँ पनि उनले चाहिँ मिडियालाई र मासलाई सफ्ट तरिकाले फेस गरेको देखिएन। यो प्रश्नलाई यो प्रश्नै होइन भनिरहेछन्।
यो प्रश्नै होइन, अर्को सोध्नुहोस्, अर्को सोध्नु।
ल यस्तो छ ल भने पढाइबाट त हुँदो रहेछ नि त, नेता भएर पनि हुँदो रहेछ, प्रधानमन्त्री भएर पनि त हुँदो रहेछ।
त्यस कारणले सचेतनता, शिक्षित हुनु र सचेत हुनु फरक पर्छ भन्थेँ नि म। बाबुराम जस्तो व्यक्तिमा एउटा सचेतनता नदेखा पर्नु, विनयशीलता नदेखा पर्नु, 4 महिनामा एकचोटि दल समूह परिवर्तन गर्नु, 5जना मान्छेलाई पनि व्यवस्थापन गरेर राख्न नसक्नु हास्यास्पद हो नि त।
बाबुराम कुकुर हो र घाँस हालेपछि जाने भन्दैछन् प्रचण्डलाई।
अब त्यो एकदम घटिया लज लाग्यो मलाई। त्यही पनि त्यो के हो, त्यो कुकुर र घाँस मिल्दै मिल्दैन, कुकुरले घाँसै खाँदैन। त्यो तहको नेताले बोल्ने त्यो भाषै भएन मैले देख्दा। बाबुराम कुकुर हो कि आचरण हेर्दा त जाने जस्तो देखिन्छ। एकचोटि समाजवादीसँग चाहिँ एकता यो कथित कम्युनिस्टहरूको 4 दलको के समाजवादी मोर्चै के गर्ने भनेर एकाडेमीमा सिटी हलमा गएर हात उठाए, 24 घन्टा नबित्दै त्यो भङ्ग भयो भनेर चाहिँ काङ्ग्रेससँग गएर गठबन्धन गरेर गोर्खाबाट निर्वाचित भएर यहाँ आए।
मोर्चा।
यहाँ आएपछि सबैभन्दा ठुलो कलङ्क भनेको काङ्ग्रेस हो भन्थे। फेरि काङ्ग्रेसकै मत लिएर जितेर आएका छन्, अनि सबैभन्दा कलङ्क चाहिँ काङ्ग्रेसै हो भन्छन्।
अब अहिले पनि त महाधिवेशनमा पुराना दल हामी बोलाउँदैनौँ, हामी त नयाँ हो, नयाँलाई मात्र छलफल गर्ने भने नयाँसँग मात्र गए, पुरानाको वास्ता गरेनन्, आलोचना पुरानाको गरिराखेका छन्, नयाँ भन्छन्, फेरि आफू नेतृत्वमा त आफै छन् पुरानै नेता।
अब त्यसबाट चाहिँ के बुझियो भनेदेखि उनीहरूमा अलिकति पनि एउटा रूपान्तरणको प्रक्रिया छैन। घुमाएर पूर्ण रूपमा छोरी बुहारीमा केन्द्रित हुने घृष्टता देखिन्छ बाबुरामको। सायद यो बुझेर साथीहरू त्यहाँबाट उपियाँ उफ्रे जस्तो उफ्रेको उफ्रै होइन, यिनी के भन्ने राजनीतिक व्यवसाय भयो क्या छोटकरीमा।
डाक्टर साहब, यो राजनीतिक व्यवसायमा हुन त नेताहरूले पार्टी अथवा छोडेपछि फुटेपछि गरिने अर्को भनेको त्यही राजनीतिक अर्को एउटा पार्टी अभियान जेसुकै भने पनि यो छोरी बुहारी अगाडि सार्ने केसमा चाहिँ यहाँ के भन्छन् भने डाक्टरको छोरा डाक्टर बन्दा टिका टिप्पणी नगर्ने अथवा अर्को कुनै वकिलको छोरा वकिल बन्दाखेरि नगर्ने, राजनीति गरिराखेको व्यक्तिको छोराछोरी राजनीतिमा आयो यसलाई किन टिका टिप्पणी गर्नु पर्यो, यी खालका तर्क पनि गर्थे। यो कति हो, कस्तो लाग्छ?
त्यो हामीले भनेकै होइन नि त। हामीले उनीहरूको चाहिँ वरीयता हुन्छ कि हुँदैन भनेको नि त, त्यति पनि बुझ्दैनौँ हामी। डाक्टरको छोरो डाक्टर जस्तो डाक्टर भोला रिजाल होइन, डाक्टर भोला रिजाल डाक्टर हो। भोला रिजालका छोराहरू कहाँ कहाँ छन् त? ठ्याक्कै ओम अथवा कुन अरे भोला रिजालको डाक्टर हस्पिटल यहाँ होइन, अहिले यता छन् नि त उनी।
त्यही ओम हस्पिटल अहिले याद
अहिले जुन भोला रिजाल हुनुहुन्छ यो
ह्याम्सतिर।
ह्याम्समा हुनुहुन्छ नि त अहिले उहाँ। ह्याम्समा भोला रिजाल हुनुहुन्छ, ठ्याक्कै भोला पछाडि भोलाको छोरै हुनुहुन्छ त। म नर्वेमा पुगिरहेको थिएँ पोहोर ओस्लोमा, डेन्टिस्ट रहेछन् कान्छा छोरा त्यहाँ छन्, अर्को छोरा क्यानाडा छन्, अर्को छोरा युके छन्, एक होइन। अब त्यो विदेशको बाटो छोडिदिउँ ल, यी अरू पनि त डाक्टर छन्। तपाईँ मैले पनि कैयौँ डाक्टर चिन्छु, डाक्टर सुन्दरमणि दीक्षित चिन्छु, डाक्टर सुन्दरमणि दीक्षितको थपकन पछाडिपट्टि डाक्टर समीर बस्छन् त, सरस्वती उपाध्याय छन्, लोकविक्रम थापा छन्, जुनु थापा छन्, बद्री मेरा बन्धु डाक्टर बद्री नरसिंह केसी छन्, अरू पनि डाक्टरहरूको जुन हेमाङ्ग दीक्षितहरू भइहाला, फलानु भइहाला, अनि उनीहरूको पछाडि ठ्याक्कै उनीहरू कहाँ खोइ कहाँ छन् त? हाम्रो भनाइ के हो भनेदेखि डाक्टरको छोरो डाक्टर हुन्छ, तर वरिष्ठ डाक्टर हुनको लागि त प्रक्रियाबाट आउनुपर्छ होला नि त। त्यस्तै यहाँ पनि हामीले बाबुरामको ठाउँमा बाबुरामको परिवारका सदस्यहरू आउन् नआउन् भन्ने कुरालाई विषयवस्तु बनाएको होइन, उनीहरू चाहिँ वरीयतामा बस्नुपर्छ कि पर्दैन मात्रै भनेको। जस्तो मानुषीकै कुरा आयो अहिले होइन, अब मानुषी के हिसाबले उपाध्यक्ष त त्यो पार्टीको, त्यति मात्रै हामीले भनेको, किन मानुषी भनेकै छैन नि। यहाँ त अझ मान्छे त के भन्थे भने यति, किनभने बाबुराम पढे लेखेको भन्ने हिसाबले समाजको ठुलो अङ्गले उनलाई अहिले पनि सराहना गर्ने हुनाले उनीहरूले के भनेको मैले सुने भने ठिकै छ नि त, बरु आफू संरक्षकमा बस्नु, मानुषीलाई अध्यक्ष बनाइदिनु नि त बरु, यो भने बरु उनीहरूले मानुषी किन ल्याएको त भनेनन् नि उनीहरूले।
त्यसपछि उनीहरूले के आफूलाई पनि टाँसिरहनु पर्ने लोभ पनि लागिरहने, अनि उनले आशंका के गरे भने अहिले नै मानुषीले ल्यायो भनेदेखि विद्रोह हुन्छ होला, अनि आफू अध्यक्ष हुने। जस्तो गिरिजाले पनि यही गरेका थिए नि त, गिरिजाले चाहिँ छोरी बढाउन चाहेका थिए, अब छोरी र भान्जीको त्यहाँ प्रतिस्पर्धा भयो, शैलजा वरीयता प्राप्त थिइन्, यो देशको प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको अध्यक्ष हुन लायक महिला नेत्री हुन् नि त शैलजा त, तर गिरिजालाई छोरी ल्याउनु पर्ने भयो। अब छोरी र भान्जीको कम्पिटिसन हुँदाखेरि स्वभावतः बाबुको कमजोरी, छोरीलाई चाहिँ प्राथमिकता दिन्छ नै सामान्य बाबुले, असामान्य कि बाबु हुनु पर्यो। मैले पहिला पनि भने माओको छोरो चाहिँ कोरियन युद्धमा लड्न गएको, कोरियन पेनिन्सुलामा मरेपछि अब यस्तो भयो के गरौँ भन्दाखेरि अरू सैनिक जवानको जसरी चाहिँ सद्गत गर्ने अथवा चीन फिर्ता पठाउने व्यवस्था छ त्यही अनुसार गर्नु। ऊ त सैनिक जवान भएर त्यहाँ लड्न गएको, मेरो छोरो भएर लड्न गएको होइन भन्ने जवाब चाहिँ माओ सेतुङले दिए। माओ सेतुङ छोरा सन्तान प्रेम त उनलाई पनि थियो होला त, खोइ त माओ सेतुङ कि श्रीमतीहरू अघि सार्न खोज्दाखेरि ग्याङ अफ फोर भनेर कत्रो हङ्गामा भयो चिनिया समाजमा, कत्रो बदनाम भयो, जेलमा लगेर ठोस दिनु पर्यो। माओको श्रीमती अनि जेल त्यो मिल्ने कुरा त होइन नि यिनीहरूको आँखाले हेर्दाखेरि त। तर उनले जेलमै उनको फाँसी नै भयो सायद उनको चिङचाङको। त सर्वसाधारणले फाँसी पाउँछ भने माओको श्रीमती भएर फाँसी नपाउने कानुनी राज्य भनेकै त्यही हो, उनले चाहिँ विशेष पाउने भन्ने कुरा त केही पनि थिएन नि त। त यहाँ पनि हामीले भनेको त्यो मात्रै हो। कोही कुनै पनि जस्तो अब ऊ महेन्द्र नारायण निधि भए विमलेन्द्र निधि, अब गणेशमान सिंह भए प्रकाशमान सिंह, अब मिनबहादुरले जेल जानु पर्यो, रिता वैद्यले जेलै जानु परेन, किनभने बालुवाटारको फाइल सम्झी सम्झी ऊ अब बाबुराम र माकुनेलाई चाहिँ पेशी चढ्यो भन्ने सुन्दैछु। यसरी सम्झी सम्झी पेशी चढाउनु नै पाइन्छ भनेको हामीले।
अब मैले रोकिदिएको हो त्यो अध्यादेश केपी ओलीको, मैले प्रचण्ड र म भएर रोकिदिएको हो, नत्र केपी ओलीले भनिरहेका छन् अहिलेको प्रकरणमा पनि माकुने, जबकि बालुवाटारमा बैठक गरेर उनीहरू अगाडि बढ्न खोजिरहेको।
अब हामीलाई त यो बेकार लाग्छ, किनभने अध्यादेश उपयुक्त छ, अध्यादेश पारित हुने कुरा हुन्छ। अध्यादेश उपयुक्त छैन, नेपाली जनतालाई किन यसरी चाहिँ टेन्सन दिने, किन तनाव दिने? मलाई हास्यास्पद लाग्छ यो कुरा। यस्तै कुरामा मैले, म, मेरो भन्ने जुन सोचाइ आयो नि, त्यसो भने राजतन्त्र किन फाल्नु पर्यो त? विधिको शासन लोकतन्त्र हो भनेदेखि त संवैधानिक व्यवस्था जे हुन्छ, विधिको शासनको मर्मधर्म जे हुन्छ त्यो पो प्रयुक्त हुने कुरा हुन्छ। र मैले, मलाई, मैले गरेर के हो यो मपाईवाद पनि लोकतन्त्रमा हुन्छ र?
डाक्टर साहब, अब उहाँहरूको टिप्पणी हो त्यो जुन नयाँ र पुरानो राजनीतिक परिवर्तनको जुन खालका टपिक हामीले कुराकानी गर्दै थियौँ, अब अहिले नयाँ आएका स्वतन्त्र रूपमा उदाएका केही व्यक्तिहरू हर्क साम्पाङलाई पनि कतिपयले हेरिरहेका छन्, उनका आफ्नै शैली पनि छ, सामाजिक सञ्जाल मार्फत उनी यसो टुच्च केही राखिराखेका पनि हुन्छन्। सामाजिक सञ्जालमा नै हर्क साम्पाङले म बुझ्न चाहन्छु, यदि 84मा बहुमत दिने भए म पार्टी खोल्छु, एजेन्डा एउटै हुनेछ, भ्रष्टाचार गरेर ठगी गरेर खरबौँ रुपियाँ विदेशमा लगानी गर्नेलाई छानी छानी घोक्रे ठ्याक लगाएर जेल कोच्ने, पलायन भएको पैसा फिर्ता गर्ने, दिने हो साथ। यो कुराहरू सामाजिक सञ्जाल मार्फत उनले लेखिरहेका छन्।
साथ दिने होइन यसमा चाहिँ, किनभने यो नेपाली समाजको मुद्दा हुन सक्दैन। नेपाली समाजको मुद्दा चाहिँ यसलाई कसरी चाहिँ औद्योगिकरणमा लैजाने, उत्पादन कसरी बढाउने, मुलुकलाई कसरी आत्मनिर्भर बनाइदिने। भ्रष्टाचार त एउटा बिन्दु मात्रै हुन्छ, एउटा पोइन्ट मात्रै हुन्छ। र यो समाज मूलत भ्रष्ट समाज हो। अब हर्क साम्पाङकै कुरा गर्दाखेरि नि उनको विधि व्यवहार भ्रष्टाचारसँग नै जोडिन्छ। पत्रकारलाई पनि हप्काउने, विधिको शासन नमान्ने, मलाई सिएफ गर्न नआएको हुनाले चाहिँ डिपुटी मेयरलाई निमित्त दिन्न भनेर चाहिँ आक्रामक अभिव्यक्ति दिने।
भन्ने
अब यो भ्रष्टाचार होइन, निमित्त दिने कुरा मेयरको स्वविवेक हो। त्यस कारणले पुरै नेपाली समाज भ्रष्ट हो। यो चाहिँ भ्रष्ट भनेको पैसा कमिसन खाने मात्रै भ्रष्ट हुन्छ भन्ठान्छन् यहाँका मान्छे। अर्का स्वास्नी लानु पनि भ्रष्टाचारै हो।
बहुविवाह पनि भ्रष्टाचार, भ्रष्ट आचरण सबै किसिमको भ्रष्ट आचरण भ्रष्टाचार हो। समयमा चाहिँ कक्षा कोठामा नजानु, समयभन्दा चाँडै छोड्नु, उचित मूल्याङ्कन नगर्नु, दुर्वाच्य बोल्नु, ठुलो बोल्नु, अर्कालाई हप्काउनु, अर्कालाई डोमिनेट गर्नु, त्यो सबै भ्रष्टाचार होइन।
त्यो अब पावरमा हुनेले गर्ने कुराहरू हुन् डाक्टर साहब, यो आचरण अथवा जे गराउनु पर्ने विषयहरू, सुशासनमा नजान पर्ने विषयहरू। यो एमालेका नेता कुटेको सीसीटीभी फुटेज सार्वजनिक गर्ने जो पुलिस थियो त्यसलाई पनि कारवाही गर्ने कुराहरू आयो। अब त्यो बाँसबारी जुत्ता प्रकरण र यता बाल सङ्गठनको जग्गाको त अब मुद्दा नै डिसमिस हुने कुराहरू अगाडि बढिसक्यो।
अब त्यसैले विधिको शासन, अघि हामीले भन्यौँ नि, हामीले चाहिँ नेताको छोरी आयो फलाना आयो, हाम्रो असहमति त्यसमा होइन नि। हाम्रो असहमति विधिको शासनमा नेताका छोरीहरूले पनि नियमसङ्गत, नेताहरूले पनि कानुनले निर्दिष्ट गरे बमोजिम हुने कि नहुने भन्नेमा हाम्रो झगडा हुने। जस्तो यही तपाईँले ठिक भन्नुभएको छ। अब बालुवाटारमा चाहिँ छानी छानी अब अहिले पनि फेरि मुद्दा पेशी चढ्ने अनि बाल सङ्गठन चाहिँ कारवाही नचढ्ने भनिसकेपछि हिजो प्रचण्डहरूले भनेको कुरा यहाँ मिल्न आयो नि त। मैले चाहिँ फाइल यिनीहरूको यिनीहरूको खोल्न आँटेको हुनाले हाम्रो सरकार गएको भन्छन् होइन। यसको असर त डेफिनेटली पर्नेवाला छ नि त भोलि त, किनभने उनले भनेको कुरा मिल्नतिर गयो नि त। अनि यो भन्यो भने राजाको समर्थन गरेको अथवा लोकतन्त्रको विरोध गरेको अर्थ निकाल्छन्। यो राजाको समर्थन र लोकतन्त्रको विरोध गरेकोसँग सम्बन्धित छ त। त्यस कारण उनीहरूले लोकतन्त्रलाई आफ्नो र निजी विषय बनाए। उनीहरूको निजी हो लोकतन्त्र। उनीहरू के रामकुमारीले त भनेकै थियो नि हामीले लडेर ल्याएको उनले भनेकै थियो। त्यसो भने राजाहरूले चाहिँ लडेर ल्याएको देश हो, त्यसो भने यो देश छोड्ने त हामीले, अब उनीहरूले जोडेको देश हो नि त यो, छोड्ने?
उनीहरूले जोडेको देश अब अहिले यहाँ सत्ताबाट च्युत हुँदा पनि देश छोडेका छैनन् बरु राजाले भन्न थालिसक्यो।
त्यो त फेरि अर्कै कुरा भयो, देश नछोडेर कहाँ जानु होइन, ठिक त्यो अर्कै कुरा भयो। उनले चाहिँ देश नछोड्ने, देश छोड्ने भन्ने कुरा हिजोको कल्पना हो कि कहाँ जानु देश छोडेर, त्यो बेकारको कुरा, त्यो तर्कै जस्तो लाग्दैन मलाई। तर मुख्य कुरा त सामाजिक जो जवाबदेहिता हुन्छ, त्यसो भने विज्ञान प्रविधि होइन, विज्ञान प्रविधि चाहिँ पाश्चात्य जगतको उपज हो। त्यसो भने उपचार नलिनु त हामी अघि हामीले डाक्टरको कुरा गऱ्यौँ, उनीहरूको उपज हो नि त औषधि। म हेर्नु न, मेरो चाहिँ थाइरोइड क्यान्सर, मेरो थाइरोइड ग्ल्यान्ड फालेको छ, सानो एउटा चाहिँ ट्याब्लेटबाट मैले जीवन चलाइरहेको छु। अब त्यो रोकिदिने हो भने त म भोलि नै मरिहाल्छु, बढीमा 5 दिन होला मैले बाँच्ने। तँलाई खबरदार औषधि नै पठाउँदिनँ भन्न पाइँदो हो त अमेरिका जस्तो? अब उसले त यो गरिस् भने यो गर्छु, ऊ गरिस् भने ऊ गर्छु, यो गरिस् भने युद्ध गरिदिन्छु, बम हानिदिन्छु भन्छ नि त उसले। यसरी हुँदैन। मानव सभ्यताहरू हुन् यिनीहरू। लोकतन्त्र भनेको आम सर्वसाधारणको चाहिँ सरोकारको विषय हो। त्यही कारण शहीदहरूले जीवन उत्सर्ग गरेका हुन् नि त। हिजो एउटा व्यक्तिको मात्रै लागि भए अहिलेको जस्तो मात्रै हुन्थ्यो भने शहीदहरूले जीवन उत्सर्ग गर्थे होला र समग्र समाजको कल्याणको लागि भनेर आफ्नो एउटा जीवन केही होइन भनेर उनीहरूले न्यौछावर गर्थे। अब अहिले त्यो शहीदहरूको रगतबाट प्राप्त भएको उपलब्धिलाई हामीले लडेर ल्याएको अनि मै हुनुपर्ने, मेरै स्वास्नी हुनुपर्ने, मेरै बुहारी हुनुपर्ने, छोरी हुनुपर्ने भन्ने हो भनेदेखि त अब यो त समाज विकासको नियमै नबुझ्ने र दुराग्रह हो, त्यसरी हुँदैन।
डाक्टर साहब, जाँदा जाँदै अब जे खालको परिस्थिति बिचमा चाहिँ हामी गुज्रिरहेका छौँ, जुन खालको हामीले छलफल गरेर सुसूचित गराउने खालको प्रयत्न पनि गरिरहेका छौँ, त्यसमा कहीँ कतै केही सुधार भए जस्तो हजुरलाई लाग्छ कि अझै पनि त्यो आलोचनामा मात्र रुमलिरहेको जस्तो देख्नुहुन्छ?
होइन, रुमल्ली त रुमल्ली रहेको छ, तर जस्तो भनौँ न कुनै जस्तो अहिले यही दुर्घटना भयो नि त पोखरामा, उनीहरूको मान्छे बाहेक, उनीहरूको पङ्क्ति बाहेक एकजनाले संवेदना पनि दिएन नि त। कति दुर्गन्धित पात्रहरू भइसकेछन् भन्ने कुरा त नाङ्गो भयो नि त। त्यस कारणले समाजले अस्वीकार गर्यो, एकातिर यो भयो, दण्डित पनि गर्न थाल्यो। रवि लामिछानेहरूको प्रवृत्ति भनेको त्यही हो, हर्क साम्पाङ भने पनि त्यही हो, बालेन शाह भने अब यहाँ कस्तो हाई हाई छ त बालेन, यिनीहरूले रिस गरेर हुन्छ र? हाई हाई छ नि, अलिकति शैली सुधारेको भएदेखि हर्क साम्पाङको कुरा पनि त्यही हो नि, त्यो गोपी हमालको त भएकै छ। अनि खोइ त अहिले चाहिँ हाम्रो यो केशव स्थापित भन्छ त कसैले, उनको अभाव खड्किन्छ त काठमाडौँमा, विद्या सुन्दरको अभाव खड्किन्छ त?
जति चाहिँ केशव स्थापितले के अरे बालेन शाहले गर्छन्, यी फटाहरूले त्यति नै नगरेको रहेछ भन्ने कुरा बाहेक केही कुरा यहाँ आएको छ त? त्यसकारणले चेतना चाहिँ सचेतनता जागरण चाहिँ बढेकै छ, तर चेतना चाहिँ अहिले पनि हुर्केको छैन। हामीले चाहिँ चेतना पनि भर्ने कोसिस गर्नुपर्छ। जागरुक भएर मात्रै हुँदैन, प्रतिक्रिया दिएर भोट मात्रै हराएर जिताएर पनि हुँदैन, त्यसलाई सार्थक र वाञ्छित चाहिँ बनाउनु पर्ने हुन्छ। बिस्तारै प्रारूप फाउन्डेसन बन्न लागेको छ। यहाँ अब हामीले एउटा ठुलो महल खडा गर्नुपर्छ, त्यसपछि मात्रै देखिन्छ। किनभने माथिबाट मात्रै तल देखिन्छ अरे क्या, तलबाट हेऱ्यो भने त आकाश मात्रै देखिन्छ, आकाशबाट हेऱ्यो भने सिङ्गो ब्रह्माण्ड देखिन्छ। त्यसरी हेर्ने परिवेश निर्माण गर्ने प्रयास चाहिँ हामीले अझै जारी राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, धन्यवाद।